साथीहरू नमस्ते। बुढापाकाहरूले यताकता भन्ने गरेको एउटा उखान छ, नानी बाबुहरू ऋण लागोस् तर दिन नलागोस्। हुन त अब हामी धेरैलाई पैसा एकदमै ठुलो लाग्छ, हाम्रा पुराना पुस्ताहरूले भनेका यस्ता कुराहरू होइनन् होला जस्तो पनि लाग्छ। तर यो पैसा र कौडीको मात्रै कुरा हो जस्तो लाग्दैन साथीहरू। यो त एउटा ऐतिहासिक जीवन र मृत्यु बीचको अन्तर पो हो कि, अथवा आशा र निराशा बीचको अन्तर पो हो कि। पहिला पहिला त्यो एकदमै सामान्य लाग्थ्यो मलाई, के भन्या होला, किन होला, होइन होला जस्तो लाग्थ्यो। तर साथीहरू, ऋण लाग्नु भनेको चाहिँ तपाईँलाई एउटा आर्थिक भार अथवा आर्थिक कर्जा थपिनु मात्रै हो। तर जब दिन लाग्न सुरु हुन्छ नि, दिन लाग्नु भनेको चाहिँ तपाईँको बदकिस्मत सुरु भयो भनेर बुझ्दा हुन्छ, अथवा तपाईँको भाग्यले तपाईँलाई साथ दिन छोड्यो भनेर बुझ्दा हुन्छ। जब तपाईँलाई दिन लाग्छ, तपाईँले जे गरे पनि असफलता मात्रै प्राप्त हुन्छ। तपाईँले निरन्तर रूपमा मेहनत गर्नुहुन्छ, तर निराशा अनि असफलताको चक्रले तपाईँलाई सताइरहन्छ। यति हुँदै गर्दा तपाईँको आत्मविश्वास गुमेर जान्छ, तपाईँको मानसिक शक्ति पनि कता कता डगमगाए जस्तो देखिन्छ। साथीहरू, जब दिन लाग्छ नि, दिन लाग्यो भने बर्खाको टाइममा पनि तपाईँको घरमा आगो लाग्न सक्छ। हो, ऋण लाग्नु पनि नराम्रै कुरा हो, तर ऋण लिनु भनेको एउटा बाध्यात्मक परिस्थिति मात्रै हो। हामी आफ्नो परिवार पाल्नका लागि, आफ्ना केही सपनाहरू साकार गर्नको लागि, विभिन्न परिस्थितिसँग जुझ्नको लागि ऋण लिनुपर्ने एउटा चक्रमा पर्छौँ। तर ऋण भनेको एउटा अस्थायी बोझ मात्रै हो। तपाईँले यदि निरन्तर मेहनत गर्नुभयो र समय सँगसँगै बिस्तारै बिस्तारै क्रमिक रूपमा तिर्दै जानुभयो भने ऋण चाहिँ समाधान गर्न सकिन्छ। यो चाहिँ तपाईँको केही भौतिक कुराहरू अनि शारीरिक चुनौती मात्रै हो। तर जब तपाईँले सङ्घर्ष गर्न थाल्नुहुन्छ, समय लाग्न सक्छ, तर अन्तत ऋण तिरेर सकिन्छ। ऋणको भारले पैसा त गुमाउँछ, तर त्यो गुमाएको पैसा कुनै दिन फिर्ता गर्न सकिन्छ। मानौ तपाईँले कुनै व्यापार व्यवसाय सुरु गर्नुभयो, त्यो व्यापार डुब्यो, तपाईँलाई घाटा लाग्छ अनि तपाईँ ऋणमा पर्नुहुन्छ। तर एकदमै मेहनत गर्नुभयो, निरन्तरता दिनुभयो भने त्यो ऋण तिर्न सकिन्छ अनि ऋण तिरिसकेर कमाइ गर्न पनि सम्भव हुन्छ। तर जब दिन लाग्छ नि, दिन लागिसके पछाडि तपाईँले आफ्नो भाग्यसँग पनि असहाय जस्तो महसुस गरेर सम्झौता गर्नुपर्ने हुन्छ। त्यहाँ न साउको ब्याज हुन्छ, न ब्याजको कुरा हुन्छ, न साउको कुरा हुन्छ। तपाईँ मानसिक रूपमा पनि एकदम विक्षिप्त हुनुहुन्छ, तपाईँको मन भित्रैदेखि टुट्न थाल्छ, तपाईँका आशा सपनाहरू, जिउने इच्छाहरू सबै हराएर जान्छन्। समाजमा त एकदम अपमान बेइज्जती सहनुपर्ने हुन्छ। आफ्नै परिवारभित्र पनि तपाईँले गिल्टी फिल गर्नुपर्ने हुनसक्छ। भित्रै मनदेखि तपाईँलाई डर लाग्न थाल्छ। तपाईँको शरीर त बाँचिरहेको होला, तर तपाईँभित्रको आत्मा मरिसकेको हुनसक्छ। तपाईँको हिम्मत हराउँछ, तपाईँको सपनाहरू टुट्छन्, जीवनलाई अगाडि बढाउने तपाईँको शक्तिहरू सबै हराएर जान्छ। कल्पना गर्नुहोस् त, बिहानै उठेर तपाईँले आँखा उघार्दै गर्दाखेरि तपाईँ कुनै नयाँ सपना देख्नुहुँदैन। तपाईँको मुठीभित्रको आशा पनि थोत्रिँदै थोत्रिँदै जान्छ। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, ऋण लाग्यो भने त्यो पैसाको मात्रै समस्या हो। तर जब दिन लाग्छ नि, दिन लाग्नु भनेको तपाईँको जिन्दगीमै समस्या सुरु भयो त्यो बुझ्दा हुन्छ। ऋण तपाईँले बिस्तारै चुकाउन सक्नुहुन्छ, तर दिनको अन्धकारले तपाईँको जिन्दगी नै अँध्यारो बनाइदिन सक्छ। अब कुरा आउँछ, दिन नलागोस् भनेर के गर्ने त? हाम्रो बसमा छ कि छैन? दिन नलागोस् भनेर हाम्रो कम्प्लिट बसमा नभए पनि तपाईँले पुण्यको कामहरू गर्नुहोस्, निरन्तर रूपमा परिश्रम गर्नुहोस् अनि संयमता र धैर्यता अपनाउनुहोस्। मान्छे भएपछि कर्ममा विश्वास गर्नुपर्छ। नकारात्मक सोचहरू र नकारात्मक ऊर्जाबाट टाढै बस्नुहोस्। भाग्यको मात्रै भरोसा होइन, तपाईँले बेलैमा हिम्मत र मेहनत गर्नुहोस् र त्यसमा भरोसा गर्नुहोस्। साथीहरू, जिन्दगीमा असफलताहरू त आउँछन् जान्छन्। सफलता र असफलता जीवनका दुई पाटा हुन्। बाध्यताहरू पनि आउँछन्, तर तपाईँले आफ्नो आत्मबललाई कहिल्यै गुम्न दिनुहुँदैन। किनभने जीवनलाई अगाडि बढाउने शक्ति भनेको तपाईँको आफ्नै आत्मबल हो। विचार गर्नुहोस् त, संसारभरिका मान्छेहरूलाई खाना खुवाउने काम कसले गर्छ?
किसानले गर्छ नि, होइन? तर त्यही किसान पीडित छ। ऊ आफैले उब्जाएको खाना संसारभरि पुर्याउँछ, तर आफै भोकै बस्नुपर्ने बाध्यता हुन सक्छ। वर्षभरि दुःख गर्छ, कहिले झरीले दुःख दिन्छ, कहिले मौसमले दुःख दिन्छ, कहिले उत्पादन भइसकेका उब्जनीहरूले राम्रो बजार पाउँदैन, बजार पाइ नै हाल्यो भने पनि एकदमै सस्तो मूल्यमा बेच्नुपर्ने हुन्छ। अनेकौँ चुनौतीहरू छन्। कुनै कुनै वर्ष त आफ्नो मेहनत, परिश्रम र लगानी सबै खेरै जान्छ, तर उसले हार खाँदैन, फेरि अर्को वर्ष त्यो उब्जनी लाउने कोसिस गर्छ र अर्को वर्ष थोरै भए पनि फाइदा हुन सक्छ। तर फाइदा हुन्छ भन्ने ग्यारेन्टी त केही छैन नि, होइन? अनि उसले सम्झिन्छ, यो वर्ष त मेरो घाटामा गयो, अब साहुको पनि ऋण तिर्नु छ, अन्यतिर पनि कर्जाहरू लिएको छु, तर दिन त लागेको छैन नि, मेरो पनि दिन पक्कै आउँछ, एक दिन पक्कै उज्यालो हुन्छ। उसले त्यही सम्झिन्छ अनि फेरि मेहनत गर्न थाल्छ। सानो नोक्सान भयो भन्दैमा हामीले मानसिक रूपमा विक्षिप्त हुनुपर्ने केही अवस्था छैन। अब केही हुँदैन, म मात्रै होला संसारको दुखी, म मात्रै अभागी रहेछु भनेर त्यसरी सोच्नै हुँदैन। हामी आशावादी हुनुपर्छ। अहिले हेर्नुहोस् त, दिन प्रतिदिन तपाईँको डिप्रेसन, एन्जाइटीका पेसेन्टहरू बढिरहेका छन्। किन? यो त दिन लाग्न सुरु गर्छ, मानसिक रूपमा मान्छे स्वस्थ नभएपछि त यस्तो खालको अवस्था आउन सक्छ नि। आर्थिक रूपमा त हामी दिनौँ पिल्सिरहेका हुन्छौँ, तर मानसिक समस्या त्योभन्दा बढी घातक हुन्छ। सोसल मिडियाहरूमा पनि मानिस मानिसबीच प्रतिस्पर्धा छ। ओहो, फलानाले चाहिँ यो लगाइसकेछ, मैले यो लाउनु पर्यो अथवा यो किन्नु पर्यो, यस्ता खालका तुलनाहरू भइरहेका हुन्छन्। अरूसँग तुलना गरेर आफूलाई कमजोर नबनाउनुहोस्। सामाजिक सञ्जालमा देखिने लाइफ छुट्टै हो र रियल लाइफ छुट्टै हुन्छ। तपाईँले गर्ने काम भनेको समस्यालाई चाहिँ चुनौतीको रूपमा लिने र सकारात्मक सोच राख्ने, भाग्यमा भन्दा पनि कर्ममा विश्वास गरेर मेहनत गर्ने। तत्काल कुनै परिणाम आउँछ आउँदैन थाहा छैन, तर अपेक्षा ठिक्क राखेर धैर्यता र संयमता अपनाउने अनि सकेसम्म एक्लै नबस्ने र आफूलाई एकदमै क्रिएटिभ राख्ने र आफूलाई चाहिँ गरिब धनी जस्तो सुकै परिवारमा जन्मेको छु भनेर चित्त दुखाउने अथवा आफूलाई कमजोर ठान्ने काम कहिले पनि नगर्ने, मसँग क्षमता छ मैले गर्नुपर्छ भन्ने। यो जुन बुढापाकाले हामीलाई भन्नुभएको छ नि, ऋण लागोस् तर दिन नलागोस्, यो उखानलाई चरितार्थ बनाउने। त्यो भनेको हामीले भौतिक कष्टहरू जीवनमा आउँछन् जान्छन्, तर मानसिक रूपमा चाहिँ हामी एकदमै हेल्दी हुनुपर्यो र मानसिक रूपमा चाहिँ हामी प्रताडित भएर अब पराजयको बाटोतिर पो जाँदैछौँ कि भनेर सोच्नु भएन। ऋण एक दिन फिर्ता गर्न सकिन्छ, तर दिनको अन्धकारले हाम्रो जिन्दगीको उज्यालो नै हराएर जान्छ। त्यसैले साथीहरू, जिन्दगीमा जति ठुलै समस्या किन नआओस्, हामीले कहिले पनि हिम्मत हार्नु हुँदैन। ऋणको भारी त भित्रभित्रै बोक्न सकिन्छ, तर जब दिनको चोटले हामीलाई वज्रको रूपमा हान्छ नि, मानिस भित्रभित्र खिँदै खिँदै जान्छ। त्यसैले साथीहरू, कर्म गरौँ, कसम खानेतिर नलागौँ, भाग्यको भरोसामा होइन, हिम्मतको बलमा बाँचौँ। र तपाईँलाई पनि कुनै दिन दिन लागेको महसुस भएको थियो भने अथवा ऋण लागेर ऋणबाट उन्मुक्ति पाउनुभयो भने तपाईँको आफ्नो कुराहरू पनि सेयर गरिदिनु होला। र हाम्रो यो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार।